नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। ए हेलो
हेलो नमस्ते। त्यति
हामी चाहिँ नानी बाबु पुऱ्याएर आएको साथीहरू। नानी बाबुहरू हुँदा भिडियो बनाऊँ भन्यो भने माहौलै हुँदैन, बोक्नुपर्छ। अनि बोक्ने कि भ्लग बनाउने, त्यही भएर उनीहरूलाई पुऱ्याएर भ्लग स्टार्ट गरेको। हामी चाहिँ घर जाँदैछौँ। अहिले आज त सिया नरुने मान्छे रुएर साथीहरू ध्वंस मचायो बिचरा। श्रेयान चाहिँ रुँदै बाई ममु जानुस् भन्यो, बेसरी आँसु झार्दै थियो। कस्तो मन कटक्क खान्छ। दुई शब्द भनिदिनु त, छोराछोरीलाई स्कुलमा छोडेर आउँदा कस्तो हुन्छ तपाईँलाई? तपाईँलाई नानी बाबु स्कुलमा रुँदै छोडेर आउँदा कस्तो हुन्छ?
भन्नै सक्दैन भन्दैछु झन् बोल्दा बोल्दै आउँछ आउँछ भन्दैछु।
नरुनु न, म छ नि। आयो साथीहरू, यो रुएर छोडेर आउँदा चाहिँ यति गाह्रो हुँदैन, मन मुटु नै फुट्ला जस्तो हुन्छ। नरुइदियोस् भन्यो झन् दिनदिनै रुन्छन् आजकल त, गाह्रो छ नि। यो चाहिँ यता हामी मकै भाँच्न आएको थियौँ, एउटा भिडियोमा देख्नु भएको थियो होला। ऊ त्यहाँनिर अहिले चाहिँ हाम्रो गाउँ लगाएको छ, त्यहाँ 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 टुक्रा टुक्रा छ हाम्रो जग्गा है यहाँ। अनि यो स्कुल चाहिँ बन्द भइसकिसक्यो, सरकारले नै बन्द गरेको। अनि यहीँ पढाउनु हुन्थ्यो, तर जतिसुकै जे भने नि यहाँ चाहिँ हालिन्थेन, फुर्ती मात्र हो। तपाईँहरूलाई हाम्रो भिडियो हेरेर झ्याउ नलागोस् है, गाउँघरको यस्तै त हो नि, हेरेर माया गरिदिनु होला।
भिर पाखा बाटो
यस्तो इनार पनि हुन्छ हाम्रो यतातिर चाहिँ। हेर्दा चाहिँ पानी आउँछ जस्तो लाग्दैन, त्यही पनि आउँछ है। यस्तै छ
त्यो डाँडामा पनि कसरी पानी आउँछ है खनेर।
हो, खोइ आइरह। यस्तै छ साथीहरू। हामी स्कुल पुऱ्याउनु जाँदा आउँदा उकालो उकालो छ, स्यास्या र फ्याफा। भ्लगमा पनि तपाईँहरू सास फेरेको सुनेर छक्क पर्नुहुन्छ होला, छक्क पर्नुहुन्छ होला। आउँदा उकालो छ, त्यही भएर फ्या फ्या हुन्छ, जाँदा चाहिँ ओह्रालो ओह्रालो सजिलै हुन्छ साथीहरू। गाह्रो छ। यतापट्टि हिँड्नु न यता।
यता
ल हिँड्दैछौँ हामी, लुरी मोटी र लुरी, पातुली र मोटी, मोटु पत्लु।
मोटु पत्लु
अयो
के भन्नु
के भन्नु छ र।
के भन्नु
अब फेरि गयो कुँडा सफा गर, नानी बाबु लुगा धोऊ छिटो छिटो, त्यसपछि एकछिन बस, अनि त्यसपछि फेरि उकालो चढ। बिहान यति यति भात खायो, त्यो स्यास्या र फ्याफा गरेरै सकिन्छ। गाह्रो छ नि हो, गाउँमा घर हुनुको बेफाइदा यही हो साथीहरू, लखर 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 हिँड्नुपर्छ। यसरी रित्तै हिँड्न पाए त हुन्थ्यो नि, आउँदा मात्र रित्त। गाह्रो छ, गाह्रो छ साथीहरू, एकदमै गाह्रो छ।
भिर पाखा
भिर पाखा वन जङ्गल, अझ यहाँको मान्छेहरू कति काम गर्नुहुन्छ, जङ्गल सङ्गल जानुहुन्छ।
सोत्तर सोर्ने
अनि तपाईँहरू देख्नुभयो भने छक्क पर्नुहुन्छ, यहाँको मान्छेहरूले काम गरेको देख्नुभयो। यताको बिहे गरेर ल भने काम गर्नु नपाएर बोलाउँछ भन्नुहुन्थ्यो पहिला पहिला श्रेयांशको बाबाले, हो कि क्या हो जस्तो लाग्छ। तर के बानी भइहाल्छ नि, यहाँ कति काम गरेर बसेको मान्छे झन् काम गर्नु नपर्दा त झन् आनन्द हुन्छ होला।
हो पानी हुन्छ।
गाह्रो छ। ल फाइनली हामी चाहिँ गाउँ आइपुग्नु लागिसक्यौँ। फाइनल्ली गाउँ आइपुग्यौँ। हात पछाडि लाएर हिँड्नु हुँदैछ श्रेयांशको ठुलो मामु चाहिँ।
यसरी बानी बसालिँदा पनि नानी अलिअलि पछाडि हात राखेर बस्नुपर्छ। त्यही भएर
हँसाउनुहुन्छ।
कता हिँडेको बारी बारी दाउरा चिर्नु रहेछ नि।
कता हिँड्नुभयो? ए खायो काममा हिँडिहाल्यो, खायो खेत काम। यो चाहिँ माथि गाउँ हो साथीहरू, हाम्रो चाहिँ तल्लो फाँटमा छ। अब तपाईँहरूलाई दिनकै यस्तै भिडियो मात्र आउँछ, पिर नगर्नु। कति धेरै हाँस कुखुरा बाख्रा हाँस त होइन 50वटै छ है क्या हौ, सबै उहाँहरूकै हो।
हाँस कतिवटा छ हौ हाँस त। सबै उतैबाट ल्याएको ल्याउनु भएको रहेछ
तामाघाट चाहिँ त्यही हो, पाँचखाल बजार। यस्तै छ गाउँघरको भिडियो, हेरेर माया गरिदिनु होला है। तपाईँहरू कस्तो आजकल भिडियो हेरिदिनुहुन्न, भ्लग हेरिदिनु पऱ्यो साथीहरू। हामी चाहिँ अब यो माथि डाँडाबाट झरेर तल्ल पुग्नुपर्छ।
त्यहाँबाट पनि देख्छ होइन पाँचखाल।
ए मजाले ल, त्यही हो हामी जाने बजार चाहिँ पाँचखाल। पाँचखाल तामाघाट जे भनेर चिन्यो भने पाँचखाल चाहिँ यता माथि बजारलाई भन्छ, तामाघाट चाहिँ उ त्यो पुल छ नि ऊ त्यहाँनिर हो, यही पुललाई तामाघाट भन्छ। अनि यो पाँचखाल बजार चाहिँ यता माथि। हामी चाहिँ ठाँटमा छौँ उहाँ तल गहिरामा। हाम्रो घर चाहिँ
त्यो डाँडादेखि झर्नु तल
यो डाँडादेखि तल झर्नुपर्छ साथीहरू, गाह्रो छ हो। यस्तै छ गाउँघरको भ्लग। सिस्नो
सिस्नै सिस्नो छ, खतराकै छ त्यो सिस्नो।
यता त सिस्नै सिस्नो ल, लड्यो भने पनि सिस्नोले नै पोल्छ हौ। रक्सी खाएर लड्ने मान्छेहरूलाई स्पेसली
झन् सिस्नोकै घारी छ त्यो
टिपेर खान्छन् क्यारे।
जम्मै। सिस्नै सिस्नो।
त्यही नुहाइ धुवाइ गरेर कपडा सपडा धोएर घाम ताप्दैछु साथीहरू। अनि यसो नङ पनि देखाइदिइहालौँ। बसेको बेला कति आफूलाई पनि टाइम दिनु पर्यो नि, सधैँ गुद्रुङ्ग भएर के बस्नु भनेर नुहाइ धुवाइ गरेर अनि त्यसपछि नेल पलिसको कलर चेन्ज गरेँ। अनि त्यसपछि अब एकछिनमा छोरा लिन जाने टाइम हुन्छ। दुब्लाउनु पर्यो भनेको साथीहरू कहिले साइज जुरेन, कसरी घट्नु होला छ्या। यसो घट्नु पर्यो, खाना पनि छोड्नु नपरोस् अनि आफै दुब्लाउनु परोस्। यसो यस्तो खालको टिप्स भए चाहिँ भनिदिनु होला है। अब एकछिनमा छोरा लिन जाने टाइम हुन्छ। म चाहिँ एक बाटा लुगा धोइवरी नुहाइ धुवाइ गरिवरी घाम ताप्दै बसेको, कलर चेन्ज गरेर। अनि अहिले चाहिँ छोरा लिन जानुपर्ने हुन्छ। अब ठ्याक्कै एक घन्टा 1.5 घन्टा छ, त्यसपछि भेट्छु है त। Stay tune. हामी चाहिँ स्कुल नजिक आइसकिसक्यौँ। गर्मी पसिना पुर्याउ ल्याऊ फेरि लिन आऊ, कम त गाह्रो छ केटाकेटी। हामी चाहिँ बोर्डिङ आइसकिसक्यौँ। एकचोटि नानी बाबुको रियाक्सन हेर्नु पर्यो के गर्दैछन् भनेर।
सुतिरहेको छ श्रेयांश त, के गरेको हतै बेडमा।
यहाँ ल्याउन
यहाँ ल्याउन
मस्त खेलेर बसेछ त डन त।
बगैँचामा गएर खेल्न थाल्छिन्। बल गुडेपछि तिनी पनि त्यस्तै
सिया चाहिँ खोइ नि
अब यिनीहरूले 3 दिन कति च्याउ च्याउ गर्ने हो दुइटाले। अब
फोहोर खेलेर त्यस्तै हुन्छ साथीहरू। श्रेयांश, श्रेयांश नकुद्नु, त्यसरी लड्छ छोरा।
एउटाले यहाँ पक्रेको छैन।
श्रेयांश छोडेर भागिसक्यो मेरो छोरा त मलाई नै। श्रेयांश